सेवारो यहाँहरू सम्पूर्णमा हाम्रा स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण किराँत धर्मावलम्बी महानुभावहरू, खेलकुद प्रेमी शुभेच्छुकज्यूहरू, हाम्रा यो खेलकुदलाई माया गरेर सहयोग गर्नुहुने हाम्रो सम्पूर्ण सहयोगी महानुभावहरू, विशेष गरेर किराँत धर्मगुरु आमा मुइगो मङ्सी मामाङ साबा पवित्रहाङमा लिङ्देनज्यूको यो 70औँ शुभ जन्मोत्सवको अवसरमा सदाझै यो वार्षिक निरन्तर कार्यक्रम हो र यो पटकको 16औँ संस्करणको र अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता भनेर यो कार्यक्रम जोडिएको छ। किनभने यसमा विभिन्न क्लबहरू नेपालका टिम सहित विदेशी पाहुनाबाट दार्जिलिङबाट चाहिँ हिमालय खरसाङ एफसी समेत पनि भएको कारणले हामीले यो अन्तर्राष्ट्रिय आमन्त्रण गोल्ड कप भनेर जोडेको छौँ। यो हाम्रो प्रयास पनि हो। यसमा विशेष गरेर अहिलेसम्ममा विविध तवरले आर्थिक, मानसिक, शारीरिक र विविध क्षेत्रबाट सहयोग गर्नुहुने महानुभावहरूलाई हामी हार्दिक धन्यवाद र आभार पनि प्रकट गर्दछौँ। र यो सँगसँगै अहिलेको हाम्रो यहाँहरूलाई जानकारी गराउनु पर्दा चाहिँ विशेष गरेर माघ 25 गतेदेखि चलेर आज यो अन्तिम राउन्ड हामीले सेमी फाइनल आज दुईवटा एकै दिनमा हामीले किकअप गऱ्यौँ। अब भने हाम्रो फाइनल चाहिँ 2 गते हामीले तोकेको छौँ र 2 गतेको फाइनल पश्चात हामीहरू 3 गतेको गुरुआमाको यो 70औँ शुभ जन्मोत्सवलाई भव्यताका साथ सम्पन्न गर्नको लागि हामी त्यसको सम्मुखमा यो कार्यक्रम गर्नेछौँ। र यसमा सबै यस आयोजक कमिटीमा रहनुहुने समारोह समिति र शुभेच्छुक सम्पूर्ण सहयोगी महानुभावहरूलाई हामी धन्यवाद व्यक्त गर्दछौँ। र यो सँगसँगै अहिलेको यो हाम्रो कार्यक्रमलाई विशेष गरेर सबै यो कार्यक्रम चलेकै भनेको एउटा हाम्रो स्वदेश विदेशमा रहनुहुने भक्तजन, शुभेच्छुक, सहयोगी महानुभावहरूको सहयोगले नै यो खेलकुद चलेको छ। अहिले भनेको हाम्रो यो समारोह समिति र सिङ्गो आयोजक कमिटीले पहल गरिरहेको आर्थिकमा विशेष गरेर माङसेबुङ गाउँपालिकाले पनि यसलाई प्रवर्धन गरेको छ। त्यसमा विशेष गरेर 1.5 लाख आत्मानन्द कप र 1.5 लाखको दरले चाहिँ गुरुआमाको गरेर चाहिँ उसले वार्षिक 3 लाख दिने निर्णय गरेको छ। त्यो हामी यो घोषणा गर्दछौँ। र यो सँगसँगै यो यहाँको समारोह समितिले पनि 3 लाख बजेटिङ यो गर्दछ। र अन्य भनेको सबै भक्तजन स्वदेश विदेशमा रहनुहुने हाम्रा आदरणीय शुभेच्छुक महानुभावहरूको सहयोगले नै यो खेलकुद चलेको छ। अहिले भनेको प्रथम राशि हाम्रो 3,70,000 रुपियाँ हो। अहिले त्यस्तो सहयोगी व्यक्तिहरू हामीले पाएका छैनौँ, संस्थाहरू पाएका छैनौँ। हामी त्यो पनि आह्वान गर्दछौँ, सहयोगको अपेक्षा हामीले गरिरहेको पनि छौँ। त्यसरी नै सेकेन्ड प्राइज पनि 2 लाख 70 रुपियाँ हो, त्यो पनि हामीले पाएका छैनौँ। हामीले त्यो पनि आह्वान गरेको छौँ। विशेष गरेर अहिले चाहिँ सहयोग गर्नुहुने हाम्रो ठुल्ठुलो ठुलो नगदहरूमा माङसेबुङ 3 निवासी, अहिले चाहिँ क्यानाडामा रहनुभएका हाम्रा वृन्दा कार्की इदिङ्गो एवं सपरिवारबाट हामीलाई निरन्तर धेरै वर्ष धेरै संस्करणमा सहयोग गर्नुभएको छ। यो पटक चाहिँ उहाँले हामीलाई 1,25,000 भनेर यो अत्यधिक ठुलो राशि हामीलाई लागेको छ। अहिलेको सर्वोत्कृष्ट राशिमा चाहिँ उहाँले सहयोग गर्नुभयो। त्यसरी नै हाम्रा चाहिँ गुरु निजी आश्रमका सचिव हाम्रा टङ्क लिङ्देनज्यूले 50,000 हामीलाई यो सहयोग गरिदिनु भएको छ उहाँहरू। त्यसरी नै हाम्रो आङबङ कन्स्ट्रक्सन, त्यसका प्रोप्राइटर उदय आङबङ, उहाँ ताप्लेजुङ निवासी हुनुहुन्छ, उहाँले हामीलाई 25,000 सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र त्यसरी नै हङकङमा रहनुहुने हाम्रा अनिल आङबुहाङ, यहाँको समाजसेवी अग्रज व्यक्तित्व पनि हुनुहुन्छ, उहाँ लामो यो माङसेबुङमा रहनुभएको, उहाँले 18,000 प्राइज पुरस्कार के अरे नगद दिनुभएको छ। हामीले यो नगद अत्यधिक धेरै जस्तो लाग्दछ, किनभने हामीलाई यो हौसला सान्त्वना हामीलाई मिलेको छ। र अर्को नगद चाहिँ 14,000 भनेको चाहिँ हाम्रो सूर्य आङबुहाङबाट हामीलाई प्राप्त भएको छ। त्यसरी नै हरि यौवाको एवं सपरिवार अमेरिकाबाट उहाँहरूले हामीलाई 15,000 सहयोग गर्नुभएको छ। त्यसरी नै हाम्रा एवं रीतिले सहयोग गर्नुहुने धेरै सङ्घ संस्था जस्तै किराँत धर्म तथा साहित्य तथा राष्ट्रिय समिति, साउदी अरब र अन्य विभिन्न सङ्घ व्यक्तित्वहरूले जोडिएर चाहिँ अहिले सहयोग दिने क्रम जारी रहेको छ। त्यसरी नै हाम्रा विभिन्न यहाँको थामेन्दिङमाहरूले न्यूनतम उहाँहरूले 1000को दरले धेरैजना व्यक्तित्वहरूले सहयोग गरिदिनु भएको छ। उहाँहरूकै सहयोगबाट नै यो खेलकुद चलेको छ। र अहिले चाहिँ मिनिमम र म्याक्सिमम भन्नुपर्दा यो खेलकुदको टोटल एमाउन्टमा हामीले गर्नुपर्दा करिब हाम्रो इस्टिमेटमा 15 लाखको हामीले इस्टिमेट गरेको छौँ। र त्यसमा चाहिँ मिनिमम 15 लाखको एउटा इस्टिमेटले यहाँको सम्पूर्ण व्यवस्थापन, यहाँको खेलाडी व्यवस्थापनदेखि लिएर यहाँको आयोजक, पुरस्कार राशि, अन्य विविध गतिविधिहरू, अब किनभने यहाँ खेलकुदहरू धेरै आयोजना गरिएको छ, अतिथि खेलहरू, ती खेलहरूमा पक्कै पनि व्यवस्थापन भएर जानेछ भन्ने कुरा पनि मैले आशा गरेको छु। त्यसको लागि अब थप चाहिँ हाम्रा फेरि पनि, किनभने सहयोगबाटै यो चलेको कारणले हाम्रा स्वदेश विदेशमा रहनुहुने हाम्रा किराँत धर्मावलम्बी महानुभावहरू र सदाझै हामीले निरन्तर सहयोग गर्नुहुने महानुभावहरूलाई फेरि पनि हामी अपेक्षा गर्दछौँ र यहाँहरूकै सहयोगबाट यो खेलकुद सम्पन्न होस्। र आज यो अन्तिम सेमी फाइनल सिद्धिएको छ। अब पर्सि 2 गते हामी भोलि तयारी यो सबै गर्दछौँ, त्यसमा अन्य विविध अतिरिक्त खेलहरू पनि हामीले सञ्चालन गर्नेछौँ। त्यसको लागि हामी पूर्व तयारी रहनको लागि भोलि एक दिन हामीले रेस्ट गरेको छौँ, होइन। अब त्यसको लागि तयारी गरेर जाने र पर्सिको लागि चाहिँ अब हामीले यो फाइनल चाहिँ निर्धारित समयमै गर्ने भनेर यो कार्यक्रम अगाडि सारिएको छ। म यही कुरा सम्पूर्ण महानुभावहरूलाई आह्वान गर्दछु र खेलकुद प्रेमी महानुभावहरूलाई फेरि पनि यो खेलको एउटा उच्च गरिमा बढाइदिनको लागि हाम्रा विशेष गरेर नारी अर्थात् किराँत धर्मावलम्बी महिला दिदीबहिनीहरू, होइन, थामेन्दिङमाहरूलाई हामी आग्रह गर्दछौँ, खेलमा पनि सहभागी भइदिनुहोस् र यहाँहरूको पनि साथ र सहयोगबाट नै यो खेलकुद सम्पन्न होस्, हुनेछ भन्ने आशासहित म यहाँहरू सबैजना हाम्रा मिडियाकर्मी साथीहरूलाई यो खेलको प्रचार प्रसारमा सहयोग गरिदिनु भएको छ, यहाँहरूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। नोगेन सेवारो।